तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
पनि अब मेबी सपोर्टिङ रोलै छ, किन त स्वयं चाहिँ एउटा चाहिँ अब इन्ट्री हुँदाखेरि नै एकदम राम्रो तरिकाले सायद आउँदाखेरि नै होइन जुन हिसाबले आयो, अब स्वयं किन हिरोलाई नपत्याएर स्वयं सानो सानो रोल खेल्न अथवा सपोर्टिङ रोल के हो कुरो?
होइन, उहाँ सपोर्टिङ रोल भनेर हामीले कहिले भनेकै छैन।
एउटा चाहिँ होइन, त्यो जुन देखिन्छ नि फिल्ममा होइन, ट्रेलरबाट त अलिकति होइन।
होइन, होइन, जुन त्यो यस्तो हो सपोर्टिभ रोल भनेर जुन भन्नुभयो होइन, मलाई मेनली चाहिँ क्यारेक्टर चाहिँ कतिको स्ट्रङ छ भन्ने, फेरि एउटा अब स्वार्थी भावना के थियो भने स्क्रिप्टिङको बेला म सँगै बस्न पाएँ होइन, अनि मैले जुन एउटा कल्लु भन्ने क्यारेक्टर एउटा प्ले गर्न पाएको छु यसमा, मैले छानी छानी आफै लेख्न पाएँ कि त्यो हुन्छ नि।
त्यो त फिल्म हेरिसकेपछि थाहा हुन्छ। त्यो आफैले सेलेक्ट गरेको हो नि।
अनि त्यो भएको कारणले गर्दाखेरि पनि एउटा स्ट्रङ सपोर्टिभ क्यारेक्टर भनौँ न, जसले गर्दाखेरि ओभरअल स्टोरीमा केही न केही एउटा चेन्जेस ल्याउन पनि एउटा सजिलो होस्, त्यो तरिकाले हो भन्ने हो।
तराईको स्टोरी हो, नेपालगञ्जको, त्यसमा पनि विशेष गरेर नेपालगञ्जको एउटा स्टोरी हो। एउटा नर्मल केटा, नर्मल लाइफ बाँचिरहेको, लोवर मिडल क्लास फ्यामिलीको एउटा मान्छे कसरी ग्याङ्स्टर टर्न गर्छ, त्यसको लाइफमा कति अप एन्ड डाउनहरू आउँछ र त्यसको लभ लाइफमा के कस्तो अप एन्ड डाउनहरू हुन्छ, त्यसमै केन्द्रित छ।
तेरो भाउजूको फ्रेन्ड रिक्वेस्ट आयो।
अबे तँलाई फ्रेन्ड रिक्वेस्ट त किन आयो बे? तँलाई त बोय फ्रेन्ड रिक्वेस्ट आउनु पर्ने हो। हस्, thank you. Thank you. Thank you.
नमस्कार पत्रकार मित्रहरू, आइदिनु भयो, एकदमै खुसी लाग्यो। चितवनमा यो सायद पहिलोपल्ट होला कुनै मुभीको प्रमोसन टिममा हामी एउटा म्युजिक टिम पनि सँगै हिँडिरहेछौँ। म्युजिक र मुभी एकदमै इन्टररिलेटेड कुरा हो, एकले अर्कालाई सपोर्ट गरिरहेको छ। अहिलेको टाइममा म्युजिकले मुभीमा एकदमै इम्पोर्टेन्ट रोल पनि खेलिरहेको छ। त्यसै गरी मुभीले पनि म्युजिकमा अब त्यो एउटा म्युजिकदेखि लिएर कुनै एउटा ठाउँको संस्कृति कला जगेर्ना गर्नुको लागि त्यस्तै रोल खेल्छ। यो ग्याङ्स्टर ब्लुज यो मुभीमा 3वटा गीत मैले कम्पोज गरेको छु, एउटा गाएको छु, अरू सनुप, बानिका अनि मेलिना राई हाम्रो टिमले काम गरेको छ यसमा। अनि सबभन्दा राम्रो कुरा भनेको एउटा फरक टेस्ट, जुन चलिरहेको टेस्ट थियो, मेरो आफ्नो प्याटर्न भनेर जुन चिनिरहेको थियो त्योभन्दा अलिकति फरक हटेर मैले काम गरेको छु। थोरै अलिकति यो हाम्रो वेस्टर्न बोर्डर रिजनको मेलोडीहरू, अनि त्यसपछि अलिकति अर्बन टाइपको स्याड सङमा नि अलिकति अर्बन टाइपको, अनि लभ सङ चाहिँ अलिकति क्लासिक टाइपको बनाउन ट्राई गरेको छु। अहिलेसम्मको रेस्पोन्स एकदमै राम्रो छ। होपफुली सायद राम्रै हुन्छ होला। फिल्मको यो प्रमोसन पनि राम्रै भइरहेको छ, सबैतिर राम्रै क्रेज छ। अब भोलिदेखि हामी फेरि काठमाडौँमा पनि प्रमोसन गर्दैछौँ। हामी काठमाडौँ चलचित्र महोत्सवबाट चाहिँ यो प्रमोसन सुरु गरेको छौँ। अहिलेसम्मको क्रेज हेर्दाखेरि ग्याङ्स्टर ब्लुजले निकै राम्रो गर्ला जस्तो लागेको छ मलाई चाहिँ। Thank you.
हुन्छ, धेरै धेरै
अहिले पोखरा बुटवल हुँदै चितवन आइपुगेका छौँ। चितवनमा अहिले तपाईँहरूसँग यो यसरी भेट्न पाउँदा पनि खुसी लागिरहेछ। यत्रो साथीभाइहरू हुनुहुँदो रहेछ। चलचित्र सेक्टरमा म काम गर्ने भएको भएर काम त अब सेकेन्ड मुभी हो मेरो, पहिलो मुभीमा त म यसरी बाहिर निस्किएको थिएन। अब चलचित्र पत्रकार र चलचित्र निर्माता भने एकअर्काको परिपूरक हो जस्तो लाग्छ मलाई। चलचित्र भयो भने चलचित्र सेक्टरसँग रिलेटेड सबै मान्छेहरू हामी एकअर्कालाई एकदम चाहिने मान्छेहरू हो। सबै म छु, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, त्यस कारणले म छु। म चाहिँ पत्रकारहरूलाई अलिक त्यसरी हेर्छु हो, बाँकी अरूले कसरी हेर्नुहुन्छ त्यो।
मेरो डेब्यु मुभी हो र हामीले यो मुभी 2 महिना अछाम र नेपालगञ्जमा खिचेका हौँ। अनि यो जे होस् हाम्रो अहिलेसम्म चाहिँ रिस्पोन्स एकदमै राम्रो आएको छ यो मुभीको बारे र धेरै खुसी लाग्छ यस्तो कम समयमै मान्छेहरूले यस्तो सपोर्ट दिनुभएकोमा। त्यति हो, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ आशिरमान देशराजज्यूलाई। र यसै गरी आफ्ना चलचित्रमा रहेको रोल र केही भन्न मिल्ने कुराहरू समेत राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु कलाकार संयम कोरीज्यूलाई।
नमस्कार सबैजनालाई, सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूको समय निकालेर। अब फिल्मको बारेमा भन्नुपर्दाखेरि यो चाहिँ हाम्रो पश्चिमी तराई, हाम्रो मध्यपश्चिम र सुदूरपश्चिम, हामी नेपालगञ्जको एउटा कथा छ यसमा चाहिँ। र ग्याङ्स्टर ब्लुज जुन नाम छ त्यसबाट चाहिँ एउटा ग्याङ्स्टर, एउटा नर्मल केटा के के कारणले गर्दाखेरि चाहिँ ग्याङ्स्टर बन्न खोज्छ र बाहिरबाट जतिसुकै चमक धमक देखे पनि त्यो ग्याङ्स्टरको लाइफभित्र कतिसम्म प्रब्लमहरू छ, दुःखहरू छ भन्ने कुरा चाहिँ हामीले यसमा देखाउन खोजेका छौँ र जति सक्दो रियलिस्टिक वेमा तर फिल्मी लिबर्टी युज गरेर हामीले एउटा बनाउने ट्राई गरेका छौँ। एन्टायर युनिट सबैजनाले एकदमै मेहनत गरेर सबैजनाले जो आफआफ्नो तरिकाबाट कसरी सक्नुहुन्थ्यो सबैले सहयोग गरिदिनु भएको छ। र अब फिल्म रिलिज हुने बेला भइसक्यो, देश दौडामा लागिरहेछौँ हामी र त्यसै क्रममा अहिले नारायणघाटमा छौँ। यता पनि एकदमै धेरै राम्रो रेस्पोन्स पायौँ। एभ्री कलेजमा जाँदाखेरि सोच्थ्यौँ अब सबैलाई थाहा छ कि थाहा छैन होला फिल्मको बारेमा भन्दाखेरि धेरैलाई थाहा रहेछ। र यो पब्लिसिटी भन्ने कुरालाई चाहिँ लिमिटेड गर्नुहुन्न भन्ने कुरा चाहिँ हामीले एकदमै रियलाइज गऱ्यौँ यसपालि। पब्लिसिटीलाई जति फैलाउन सक्यौँ र जति माससम्म जान सक्यौँ त्यति नै ओभरअल प्रोजेक्ट र ओभरअल टिम, कास्ट, क्रु सबैलाई फाइदा हुने रहेछ भन्ने कुरा राम्रोसँग मैले महसुस गर्न पाएँ। र सबैको साथ सहयोग अहिलेसम्म एकदमै एकदमै राम्रो छ, सोचेको भन्दा पनि धेरै राम्रो पाइरहेछौँ र जुन तरिकाले साथ र सहयोग पाइरहेछौँ हजुरहरूको, आशा छ दर्शकले पनि अब फिल्म हेर्नु अगाडि र हेरिसकेपछि त्यसरी नै साथ र माया दिनुहुन्छ होला। म त्यति भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ कलाकार संयम पुरीजीलाई। यसै गरी आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु यसै चलचित्रकी नायिका रोजिसा शाहीज्यूलाई।
नमस्ते, धेरै धेरै धन्यवाद यहाँ सबै उपस्थित सञ्चारकर्मीहरूलाई। पहिला त यति छोटो समयमै यहाँ आइदिनु भयो, अब इन्फर्म गरेको थिएन होला, त्यही पनि यहाँसम्म चाहिँ आइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र अब फिल्मकै कुरा गर्नुपर्दा चाहिँ म पनि जब यो प्रमोसनल टुर सुरु गरेको थियो मैले सोचेको थिएन कि यति राम्रो रेस्पोन्स या अडियन्समा हामीले यति धेरै एक्साइटमेन्ट देख्छौँ होला भनेर। तर अहिले आएर चाहिँ झन् म यति नर्भस भइरहेको छु कि यति धेरै एक्साइटमेन्ट छ अडियन्समा, यति धेरै होपफुल हुनुभएको छ उहाँहरूले, यति धेरै वेट गरिराख्नु भएको छ मुभीको लागि। अब त्यो एक्सपेक्टेसन पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा नै मलाई अहिले डर लागिरहेको छ। सो होपफुली अहिले जुन यो रेस्पोन्स आइरहेको छ र जुन एक्साइटमेन्ट दर्शकमा छ, होपफुली उहाँहरूले राम्रो रेस्पोन्स दिनुहुन्छ होला मुभी पछि पनि भन्न चाहिँ त्यो आशा चाहिँ राख्दछु म चाहिँ। र तपाईँहरूले यहाँसम्म आएर हाम्रो यो कुराहरू चाहिँ सुनिदिइराख्नु भएको छ, अब त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
हजुर, धेरै धेरै धन्यवाद छ ग्याङ्स्टर ब्लुजकी नायिका रोजिसा।